34मा रहेको छ, समस्यामा आधारित सिकाइ भनेको के हो, यसका चरणहरू उल्लेख गर्नुहोस्। अङ्क 5। सिकाइको प्रमुख आधार नै समस्या समाधान हो। समस्यामा आधारित शिक्षकले कुनै विषयवस्तु वा पाठसँग सम्बन्धित समस्या विद्यार्थी सामु प्रस्तुत गरी विद्यार्थीहरूबाटै त्यो समस्या समाधान गर्नका लागि प्रयत्न गरिने विधिलाई नै समस्या समाधान विधि भनिन्छ। समस्या समाधानका लागि आवश्यक आधारभूत ज्ञान, सिप र सिद्धान्तको प्रयोग गरी विद्यार्थीहरू समस्या समाधान गर्न प्रयत्नशील रहन्छन्। शिक्षाविद रिचार्ड्सका अनुसार समस्या समाधान भनेको विभिन्न थरीका प्रक्रियाहरूको जटिल एकीकरण हो, जसले परिस्थिति अनुसार फरक भई विभिन्न रूपमा लिने गर्दछ, विभिन्न स्वरूप लिने गर्दछ। अब समस्या समाधान विधिको तयारी र योजना। समस्याको महसुस गर्नु। समस्या विद्यार्थीको पूर्व अनुमानमा, पूर्व अनुभवमा आधारित हुन्छ। समस्या नै किटान नभइकन अन्य क्रियाकलापहरू हुने सवाल नै आउँदैन। समस्याको परिभाषा, समस्याको पहिचान गरिसकेपछि समस्याको बारेमा व्याख्या र विश्लेषण गर्नुपर्छ। समस्याको व्याख्या र विश्लेषण गर्ने क्रममा शिक्षकले विद्यार्थीहरूलाई प्रयोग गर्नुपर्छ। समस्या समाधान आबद्ध समस्यासँग सम्बद्ध तथ्याङ्कको सङ्कलन। समस्याको व्याख्या र विश्लेषण गरिसकेपछि समस्यासँग सान्दर्भिक हुने तथ्याङ्कहरू सङ्कलन गर्नुपर्छ। सङ्कलित तथ्याङ्कहरूको आधारमा अध्ययनको निष्कर्ष निकालिन्छ। परिकल्पना गर्नु। तथ्याङ्कको सङ्गठन र वर्गीकरण गर्नुपर्छ। त्यसपछि विवेचनात्मक, सृजनात्मक विचार गरी समाधानका लागि विभिन्न परिकल्पना गर्नुपर्छ। परिकल्पनाको स्वीकृति वा अस्वीकृति। परीक्षणको आधारमा प्रमाणित भएको परिकल्पनालाई स्वीकार गरिन्छ भने प्रमाणित हुन नसकेको परिकल्पनालाई अस्वीकार गरिन्छ। अस्वीकार भएमा पुनः परिकल्पना निर्माण गरी कार्य गरिन्छ। जबसम्म समस्याको समाधान हुन सक्दैन। निष्कर्ष, समस्या समाधान विधिको प्रयोग गर्दा यसमा चरणहरूको निशर्त पालना गरेमा वास्तविक ज्ञान वास्तविक अनुभवसहित प्राप्त गर्न सक्ने देखिन्छ। 35मा रहेको छ, समस्या समाधान विधिको प्रयोग र उद्देश्यहरू उल्लेख गर्नुहोस्। समस्या समाधान विधि। शिक्षकले कुनै विषयवस्तु वा पाठसँग सम्बन्धित समस्या विद्यार्थी सामु प्रस्तुत गरी उनीहरूबाटै त्यो समस्या समाधान गर्नका लागि प्रयत्न गर्ने विधिलाई नै समस्या समाधान विधि भनिन्छ। समस्या समाधान विधिको प्रयोग विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि अनि सबै विषयमा यस विधिको प्रयोग गर्न सकिने, सैद्धान्तिक र व्यावहारिक दुवै विषयमा प्रयोग गर्न सकिने, व्यक्तिगत कार्य र सामूहिक कार्यमा यस विधिको प्रयोग गर्न सकिने, औपचारिक र अनौपचारिक दुवै शिक्षामा प्रयोग गर्न सकिने। विद्यार्थीहरूमा नयाँ नयाँ ज्ञानको खोजी गर्न, विद्यार्थीहरूमा कुनै पनि समस्याको समाधान गर्न यो विधिले सामान्यकरण गर्न वा संश्लेषण गर्न मद्दत गर्दछ। समस्या समाधान विधिका उद्देश्यहरू: समस्या समाधान गर्ने इच्छा शक्ति विकास हुनु, विद्यार्थीको धैर्यतामा सुधार हुनु, समस्याहरू समाधान गर्ने, विद्यार्थीको आत्म अवधारणाहरूको सुधार र विकास गर्नु, विद्यार्थीहरूमा समस्या समाधान गर्ने रणनीतिहरूबारे सचेत गराउनु, विद्यार्थीहरूको क्षमता सुधार, समाधान रणनीति सही रूपमा लागू गर्न। अनि निष्कर्षमा भन्दा समस्या समाधान विधिको प्रयोगबाट विद्यार्थीको क्षेत्रमा देखिएका समस्याहरूको विद्यार्थीहरूकै सक्रियताका आधारमा समाधान गर्न सक्ने देखिन्छ। प्रश्न नम्बर 36मा जाउँ। अब समस्या समाधान विधिका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। शिक्षकले कुनै विषयवस्तु पाठसँग सम्बन्धित विषयमा विद्यार्थी सामु प्रस्तुत गरी उनीहरूबाटै त्यो समस्या समाधान गर्नका लागि प्रयत्न गरिने विधिलाई नै समस्या समाधान विधि भनिन्छ। समस्या समाधान विधिका सबल तथा दुर्बल पक्षहरू। समस्या समाधान विधिका सबल पक्षहरू: विद्यार्थीहरूमा विश्लेषणात्मक तथा तार्किक सोचाइको विकास हुने, समस्यालाई बुझ्न, परिभाषित गर्न र सीमाङ्कन गर्ने क्षमताको विकास हुने, नयाँ ज्ञानको खोजी गर्ने तथा नयाँ विचार सिर्जना गर्ने प्रवृत्तिको विकास हुने, सिकेका कुरा दीर्घकालीन समयसम्म स्मरण रहने, सामाजिक गुणको विकासमा सहयोग पुग्ने, शिक्षण सिकाइप्रति विद्यार्थीको आकर्षण बढ्ने, विद्यार्थीहरूमा काम गर्ने क्षमताको विकास हुने, विद्यार्थीहरूमा गरेर सिक्ने क्षमताको विकास हुने, विद्यार्थीहरूमा सृजनशीलता र वैज्ञानिक सोचाइको विकास हुने, विद्यार्थीहरूमा कुनै समस्याप्रति सोच्ने, तर्क गर्ने, आलोचना गर्ने क्षमताको विकास हुने। अब यसका दुर्बल पक्षहरू: यस विधिको सञ्चालनमा धेरै समय लाग्ने, कमजोर विद्यार्थीहरू सहभागी हुन नरुचाउने, योग्य, दक्ष, कुशल शिक्षकको अभावमा सञ्चालन गर्न कठिनाइ आउने, कृत्रिम समस्या प्रस्तुत गरिएका सिकाइलाई प्रभावकारी हुन नसक्ने, आवश्यक आवश्यक सामग्रीलाई एकीकृत गरेर नतिजाको अनुमान गर्न धैर्यता र विद्यार्थीमा नहुने, कक्षा कोठा नियन्त्रणमा समस्या आउन सक्ने, समस्या समाधानमा उचित तथ्य प्राप्त नभएसम्म उल्टो नतिजा प्राप्त हुने, शिक्षकप्रतिको विश्वासमा कमी आउने सम्भावना रहने। निष्कर्ष। समस्या समाधान विधिका सबल र दुर्बल पक्ष रहेको भए तापनि विद्यार्थीमा आलोचनात्मक क्षमताको विकास गर्नुका साथै तार्किक क्षमताको विकास गर्नमा समेत यस विधिको प्रभावकारी हुन सक्ने देखिन्छ। अब 37मा रहेको छ, परियोजनामा आधारित सिकाइको व्याख्या गर्दै यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। उत्तर। परियोजनामा आधारित सिकाइ। परियोजनामा आधारित सिकाइ भनेको परियोजना विधि मार्फत गरिने शिक्षण सिकाइ क्रियाकलाप हो र परियोजनामा आधारित शिक्षण सिकाइ शिक्षाविद जोन डिवेको लर्निङ बाई डुइङ, गरेर सिक्ने भन्ने सिद्धान्तमा आधारित छ। विद्यार्थीलाई निश्चित अवधिसम्म निर्धारित कार्य दिई गर्न लगाउने विधिलाई नै परियोजना विधि भनिन्छ। सन् 1897 परियोजनामा आधारित सिकाइको अवधारणा जोन डिबलसनले अघि सारेका हुन् भने सन् 1908मा स्टेभेन्सले अमेरिकाको कृषि विद्यालयमा परियोजना विधि प्रयोगमा ल्याएको भए तापनि परियोजनालाई व्यवस्थित गर्न काम सन् 1918मा विलियम एस किलप्याट्रिकले गरेकोले उनलाई यस विधिका प्रवर्तक भनिन्छ। परियोजना विधिका चाहिँ प्रवर्तक किलप्याट्रिक। परियोजना विधिका विद्यार्थीका दैनिक जीवनसँग सम्बन्धित सामग्रीको सङ्कलन गरी खोज, अनुसन्धान, विश्लेषण, संश्लेषण र मूल्याङ्कनद्वारा निष्कर्षमा पुग्ने काम गरिन्छ। अनि स्टेभेन्सका अनुसार स्टेभेन्सनले सर्वप्रथम सन् 1908मा अमेरिकाको कृषि विद्यालयमा प्रयोजन विधिको प्रयोग गरेका थिए। सिद्धान्त व्याख्या। उद्देश्यको सिद्धान्त। कुनै पनि परियोजना उद्देश्यमूलक हुनुपर्छ र उद्देश्यकै आधारमा परियोजना सञ्चालन हुन्छ। क्रियाकलापको सिद्धान्त। परियोजनाले सिकारु विद्यार्थीहरूलाई क्रियाकलापमा सरिक हुने अवसर प्रदान गर्न सक्ने हुनुपर्छ। अनुभवको सिद्धान्त। परियोजनाले विद्यार्थीहरूमा अनुभव प्रदान गर्न सक्ने हुनुपर्छ। वास्तविकताको सिद्धान्त। परियोजना विद्यार्थीको वास्तविक अवस्थासँग मेल खाने हुनुपर्छ। स्वतन्त्रताको सिद्धान्त। परियोजना विधिले विद्यार्थीहरूलाई स्वतन्त्र वातावरणमा सिक्ने अवसर प्रदान गर्नुपर्छ। स्वतन्त्रताको सिद्धान्त। अनि परियोजना विधिले विद्यार्थीहरूलाई स्वतन्त्र वातावरणमा सिक्ने अवसर प्रदान गर्नुपर्छ। उपयोगिताको सिद्धान्त। प्रयोजनाबाट प्राप्त गरेका ज्ञानहरू सिकारुको जीवनमा उपयोगी हुनुपर्छ। निष्कर्ष। परियोजना विधि निश्चित मापदण्डका आधारमा सञ्चालन गरी विद्यार्थीको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्न सक्ने देखिन्छ। 38। परियोजना विधिको फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस्। 5। परियोजना विधि। विद्यार्थीलाई निश्चित अवधिसम्म निर्धारित कार्य दिई गर्न लगाउने विधिलाई परियोजना विधि भनिन्छ। परियोजना विधिका फाइदाहरू। यो सिकाइको मनोवैज्ञानिक नियमहरूमा आधारित शिक्षण विधि हो र यो विद्यार्थी केन्द्रित गतिविधिमा आधारित विधि हो। यो विधिले विद्यार्थीहरूमा समस्या समाधान गर्ने क्षमता विकास गर्छ। यो एक सहकारी उद्यम भएकोले सहयोगको भावनाको विकास गर्दछ। यसले प्राकृतिक वातावरणमा सिकाइको लागि विद्यार्थीहरूको रुचि विकास गर्दछ। यसले आत्मविश्वास र आत्मअनुशासन र सोधपुछको भावनामा विकास गर्दछ। यसले विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउँछ। यसले विद्यार्थीहरूलाई वास्तविक कार्य अनुभव दिन्छ। यसले विद्यार्थीको हृदयमा सामाजिक गुणहरूको विकास गराउँछ। यसले विद्यार्थीको जिम्मेवारी र अनुभूतिको विकास गर्दछ। विद्यार्थीहरूले योजनालाई क्रमबद्ध रूपमा व्यवस्थित गर्दछन्। परियोजना विधिका बेफाइदाहरू। यो धेरै महँगो विधि हो। यो विधिबाट सबै विषय पढाउन सकिँदैन। यो सबै विद्यार्थी विद्यालयहरूमा लागू हुँदैन। यो रेखाहरूमा राम्रा पाठ्य पुस्तक र अझै उत्पादन भएका छैनन्। निर्देशित व्यवस्थित गर्ने विधिका अवस्थित छ र नियमित कामको समय तालिकामा अलमल हुनेछ। कहिलेकाहीँ परियोजनाहरू महत्त्वाकांक्षी र विद्यार्थीहरूको क्षमताभन्दा बाहिरको हुन सक्छ। निष्कर्ष। परियोजना विधि तुलनात्मक रूपमा महँगो भए तापनि यस विधिबाट विद्यार्थीमा सैद्धान्तिक भन्दा पनि व्यावहारिक पक्षको ज्ञान हुन सक्ने देखिन्छ।